नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज भाद्र शुक्ल तृतीया अर्थात् हरितालिका तीज सनातन धर्मावलम्बी महिलाहरूले पूजा आराधना गरी मनाउँदै देशैभरका शिवालयमा बिहानैदेखि भक्तजनको भिड। अविरल वर्षासँगै बागलुङमा बान्द्रे खोलामा आएको बाढीले बगाएर 3 जनाको मृत्यु। देशका विभिन्न स्थानमा पहिरोले सडक अवरुद्ध हुँदा आवागमनमा प्रभाव। गैंडाको आक्रमणबाट बर्दियामा 1 जनाको मृत्यु। पर्यटकलाई बचाउन खोज्दा गाइडले गुमाए ज्यान, एक विदेशी सहित 2 जना घाइते। र भारतीय राजदूत नवीन श्रीवास्तवद्वारा दार्चुला स्थित निर्माणाधीन नेपाल भारत जोड्ने पुलको निरीक्षण। पुल निर्माणले दुई देशको व्यापारमा समेत सहज हुने विश्वास। आजको प्रदेश समाचार सुरु गरौँ। हरितालिका तीज पर्व आज हिन्दू धर्मावलम्बी नारीहरूले महादेवको पूजा आराधना गरी मनाएको समाचारबाट। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले देवाधिदेव महादेवको पूजा आराधना गरी मनाएका छन्। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएकी थिइन्। तर पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसँग विवाह गरिदिन खोजेपछि साथीलाई आफ्नो समस्या सुनाइन्। सखी पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई प्राप्त गरिन्। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकोले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत रहेको छ। संस्कृत भाषाका हरित र आलिका दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको छ। हरितालिका तीजका सन्दर्भमा हरित शब्दको अर्थ हरण गरिएको र आलिका शब्दको अर्थ साथी भन्ने हुन्छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएकीले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वासमा नारीहरू व्रत बस्ने गर्दछन्। निराहार, जलाहार र फलाहार गरी व्रतका 3 किसिम रहेको र सक्नेले निराहार, नसक्नेले जलाहार र जलाहार पनि नसक्नेले फलाहार व्रत गर्ने गर्दछन्। विधिपूर्वक व्रत बस्दा मनोकांक्षा सिद्ध हुने विश्वास गरिन्छ। सक्नेले दिनभर पानी समेत नखाई व्रत बस्ने, साँझ पौराणिक विधिले उपमहेश्वरको पूजा गर्ने, कथा सुन्ने विधान छ। भोलिपल्ट सबैले लोपामुद्रालाई अर्घ दिएपछि तीजको व्रत पूर्ण भएको मानिन्छ। विवाहिताको पति र छोराछोरीको सुस्वास्थ्यको कामना गर्ने र अविवाहिताले असल पतिको कामनामा व्रत बस्ने परम्परा छ। आज काठमाडौँ स्थित पशुपतिनाथ, गोकर्णेश्वर, ललितपुरको कुम्भेश्वर, सन्तानेश्वर, सिन्धुलीको कुशेश्वर, सिन्धुपाल्चोकको फटकेश्वर र दोलखाको भीमेश्वर लगायत देशैभरका शिवालयमा बिहानैदेखि श्रद्धालुको घुइँचो लागेको छ। तीजका लागि माइतीले चेलीबेटीलाई निम्तो गर्ने, सम्भव भएसम्म सबै दिदीबहिनी एकै थलोमा जम्मा हुने, अघिल्लो दिन बेलुकी दर खाने गर्दछन्। नाचगान गरी घर व्यवहारमा पाएका दुःख कष्ट पोखेर नाचगान गर्ने परम्परा रहेको छ। अब बागलुङमा बाढीले बगाएर 3 जनाको मृत्यु भएको प्रसङ्ग। अविरल वर्षासँगै मध्यरातमा बान्द्रे खोलामा आएको बाढीले बगाएर बागलुङमा 3 जनाको मृत्यु भएको छ। बागलुङ नगरपालिका 5 स्थित बान्द्रे खोलामा बिहिबार राति 12:30 बजे आएको बाढीले ध 2 प 8010 नम्बरको मोटरसाइकल र ध 1 प 9996 नम्बरको स्कुटर बगाउँदा स्थानीय 23 वर्षीय अर्जुन सापकोटा, स्थानीय 22 वर्षीय अभिषेक रेग्मी र 20 वर्षीय कमल सापकोटाको मृत्यु भएको हो। बिहिबार राति कुडुलेदेखि मालिका जाँदै गरेको मोटरसाइकल र स्कुटरले बान्द्रे खोला तर्ने क्रममा उनीहरूलाई बाढीले बगाएको हो। प्रहरीका अनुसार बाढीले बगाएर 300 मिटर तल उनीहरूको शव भेटिएको हो। दुईजनाको शव राति नै भेटिए पनि 20 वर्षीय सापकोटाको शव शुक्रबार बिहानै मात्रै भेटिएको हो। बाढीले मोटरसाइकल र स्कुटर बगाएपछि स्थानीयवासी र प्रहरीको टोलीले हिजो रातिदेखि नै खोजीलाई तीव्रता दिएको थियो। बिहिबार बेलुकी 7 बजेदेखि निरन्तर वर्षा भएकोले उद्धारमा कठिनाई भएको प्रहरीले जनाएको छ।
अब पहिरोले देशका विभिन्न स्थानमा सडक अवरुद्ध भएको समाचार। अविरल वर्षासँगै झरेको पहिरोले देशका विभिन्न स्थानका सडक अवरुद्ध भएका छन्। सडक अवरुद्ध हुँदा 3:30 को समयमा आफन्तकोमा हिँडेका यात्रुहरू अलपत्र परेका छन्। म्याग्दी सदरमुकाम बेनीसँगको सडक सम्पर्क विच्छेद भएको छ। बेनी बागलुङ र बेनी जोमसोम दुवैतर्फका सडक पहिरोले अवरुद्ध भएकोले सडक सम्पर्क विच्छेद भएको हो। अन्नपूर्ण गाउँपालिका 3 गुइठे भिर र सुके बगर तथा अन्नपूर्ण गाउँपालिका 2 को भुरुङ भिरमा झरेको पहिरो पन्छ्याएर पनि अन्य ठाउँको पहिरो पन्छ्याउन समय लाग्ने देखिएको प्रहरीले जनाएको छ। त्यस्तै पहिरोले राति राप्ती लोकमार्ग अन्तर्गत दाङ सल्यान खण्ड अवरुद्ध भएको छ। बिहिबार साँझदेखि परेको वर्षातले तुलसीपुर कपुरकोट सडक अवरुद्ध भएको छ। प्रहरीका अनुसार तुलसीपुर 3 रामरीमा आएको पहिरोले सडक अवरुद्ध भएको हो। यता बागलुङका विभिन्न गाउँ जोड्ने बेनी दरबाङ सडक आज बिहानैदेखि पूर्ण रूपमा अवरुद्ध भएका छन्। मङ्गला गाउँपालिका 2 र बेनी नगरपालिका 4 को सिमानामा पर्ने फापर खेतको घुमाउने भिरमा पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। त्यसैगरी फाफर खेतको घुमाउने भिरमा पहिरो जाँदा पैदल हिँडेर सिमलचौर निस्किन प्रयोग गरिने मङ्गला 3 पखरेमा पनि पहिरो जाँदा स्थानीय लक्ष्मी खड्काका दुईवटा घर पुरिएका छन् भने वैकल्पिक बाटो पनि अवरुद्ध भएको स्थानीयले जनाएका छन्। सडक अवरुद्ध भएपछि यात्रुहरू र सिमलचौर सिम लगायतका ठाउँबाट तातोपानी अध्ययनका लागि आउने विद्यार्थी र पश्चिम म्याग्दीका विभिन्न ठाउँमा जाने यात्रुलाई समस्या हुने गरेको छ। उता पहिरोले काली गण्डकी करिडोर अवरुद्ध भएको छ। मध्यबिन्दु नवलपरासी काली गण्डकी करिडोर अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्व खण्ड अवरुद्ध भएको हो। गैरातीदेखि परेको अविरल वर्षाका कारण काली गण्डकी करिडोर अन्तर्गत नवलपुर खण्डको 3 ठाउँमा पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। वैदिकाली गाउँपालिका 3 स्थित जन्ती पहिरो, बोङलिङटार गाउँपालिका 1 मते डाँडा र गैंडाकोट नगरपालिका 3 हिउँदे खोलामा लेदो माटो सहितको पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध बनेको हो। पहिरोले पहाडी क्षेत्र साथै पाल्पा स्याङ्जाका लागि छुट्ने सवारी सञ्चालनमा आउन सकेका छैनन्। ठाउँ ठाउँमा झरेको पहिरो हटाउने काम भएको प्रहरीले जनाएको छ। बर्दियाको मधुबन नगरपालिका 6 मा गैंडाको आक्रमणबाट एकजना गाइडको मृत्यु भएको छ। गैंडाको आक्रमणबाट एक अमेरिकी नागरिक सहित दुईजना घाइते भएका छन्। नेपाली सेनाका अनुसार बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती इलाकामा पर्ने डल्ला सामुदायिक वनमा गैंडाको आक्रमणबाट शुक्रबार वरिष्ठ पथ प्रदर्शक 36 वर्षीय मनमोहन चौधरीको मृत्यु भएको हो। बर्दिया राष्ट्रिय निकुञ्जका अनुसार निकुञ्ज र डिभिजन वनको सीमामा पर्ने क्षेत्रमा जंगल वाकमा गएका बेला शुक्रबार बिहान गैंडाले आक्रमण गरेको वन अधिकृतले बताएका छन्।
बिहान करिब 9 बजीतिर एकजना विदेशी अमेरिकन पर्यटक लाई लिएर एकजना गाइड र चौकीदार, सामुदायिक वनको चौकीदार सामुदायिक वनको भित्र गैँडा अवलोकन गर्ने क्रममा गैँडाको बच्चासहित रहेको गैँडा माउले निज मनमोहन चौधरीलाई घाइते अवस्थामा तुल्याई मृत्यु बनाएको र अमेरिकन नागरिक घाइते भएको र निजलाई चाहिँ उपचारको लागि एम्बुलेन्स मार्फत उपचारको लागि पठाइएको छ।
घाइते मध्ये विदेशी नागरिकको भुरीगाउँ नगर अस्पतालमा उपचार भइरहेको छ भने अर्का घाइतेको अवस्था सामान्य रहेको निकुञ्जले जनाएको छ। अर्का घाइते वन हेरालु हुन्। दिनहुँ जसो हुने वन्यजन्तुको आक्रमणबाट बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका जनता पीडित हुँदै आएका छन्। अब भारतीय राजदूत नवीन श्रीवास्तवले दार्चुला स्थित पुलको निरीक्षण गरेको प्रसङ्ग। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले दार्चुला स्थित असीगाडामा निर्माणाधीन नेपाल भारत जोड्ने मोटरेबल पुलको निरीक्षण गरेका छन्। दार्चुला सदरमुकाम नजिक महाकाली नगरपालिका 8 असीगाडामा र भारत पिथौरागढ जिल्लाको छारछुम जोड्ने मोटरेबल पुलको राजदूत श्रीवास्तवले स्थलगत निरीक्षण गरेका हुन्। सुदूरपश्चिम प्रदेशमा टनकपुरपछि दार्चुलामा भारतसित दोस्रो पुल निर्माण भइरहेको छ। भारतसितको सीमामा पहाडी जिल्लामा भने पहिलो मोटरेबल पुल हो। पुल निरीक्षणका क्रममा राजदूत श्रीवास्तवले जति सक्दो चाँडो निर्माण कार्य सम्पन्न गर्न निर्माण व्यवसायीलाई निर्देशन दिएका थिए। भारतीय पक्षले निर्माण गरिरहेको 110 मिटर लामो मोटरेबल पुलको काम धमाधम भइरहेको निर्माण कम्पनीले जनाएको छ। पुल भारतीय कम्पनी P&R infra project लिमिटेडले निर्माण गरिरहेको छ। 32 करोड 98 लाख भारतीय रुपैयाँको लागतमा पुल निर्माण थालिएको हो। पुल निर्माण सम्पन्नपछि सरकारी र नागरिक स्तरमा दुई देशको सम्बन्ध थप बलियो हुनुका साथै दार्चुलाको स्थानीय कृषि उत्पादन, जडीबुटी, धातु र कच्चा पदार्थको अन्तर्राष्ट्रिय व्यापारमा समेत सहज हुने स्थानीयले बताएका छन्। जिल्लामै पहिलो पटक महाकाली नदीमा पक्की पुल निर्माणले स्थानीयवासी खुसी छन्। राजदूत श्रीवास्तव नेतृत्वको टोलीले दार्चुलामा बनेका अन्य पुल र विद्यालय समेत अनुगमन गरेको प्रशासनले जनाएको छ। दुई बालबालिकाको ज्यान जाने गरी भएको पाँच थर विस्फोटको घटनाका विषयमा मानव अधिकार र बाल अधिकार क्षेत्रमा क्रियाशील दुई संस्थाले स्थलगत अध्ययन सुरु गरेका छन्। फालेलुङ 5 प्राङबुङ स्थित डाँडा गाउँमा टोलीले स्थलगत अध्ययनसँगै ज्यान गुमाएका र घाइते भएका बालबालिका आफन्तसँग भेटघाट गरेका छन्। विस्फोट भएको एक साता पुग्दा विराटनगर स्थित मानव अधिकारवादी संस्था इन्सेक र बालबालिका क्षेत्रमा क्रियाशील सिबिन नेपालको प्रादेशिक कार्यालयबाट पुगेको टोलीले स्थलगत अध्ययन गर्दै घटनाको जानकारी लिएको हो। टोलीले विस्फोटमा ज्यान गुमाएका दिप्सन र प्रिन्सा सावाका अभिभावक दिलीप र पूजा सावा, घाइते पवन र दिप्सन राईका अभिभावक ज्ञानबहादुर र दीपक राईसहित घटनास्थल आसपासका नागरिकसँग भेट गरेका छन्। भेटमा धेरैजसो स्थानीयले बेवारिसे बम सशस्त्र द्वन्द्वमा प्रयोग गरेर उचित व्यवस्थापन हुन नसक्दा घटना भएको बताएका छन्। मृतक दिप्सन र प्रिन्साकी आमा पूजा सावाले विस्फोटका कारण आफ्ना दुई जना सन्तानको ज्यान गएको भन्दै घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेका छन्। भदौ 13 गते बिहिबार दिउँसो स्थानीय आइतराज केरुङको घरमा विस्फोट हुँदा स्थानीय दिलीप सावाका 11 वर्षीय छोरा दिप्सन र 2.5 वर्षीय छोरी प्रिन्सा सावाको निधन भएको थियो। स्थानीय ज्ञानबहादुर राईका 9 वर्षीय छोरा पवन र दीपक राईका छोरा दिप्सन घाइते भएका छन्। उनीहरूको किर्तिपुर स्थित बर्न अस्पतालमा उपचार भइरहेको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज भाद्र शुक्ल तृतीया अर्थात् हरितालिका तीज सनातन धर्मावलम्बी महिलाहरूले पूजा आराधना गरी मनाउँदै त्यसैभरका शिवालयमा बिहानैदेखि भक्तजनको भिड। अविरल वर्षासँगै बागलुङमा बान्द्रे खोलामा आएको बाढीले बगाएर 3 जनाको मृत्यु। देशका विभिन्न स्थानमा पहिरोले सडक अवरुद्ध हुँदा आवागमनमा प्रभाव। गैडाको आक्रमणबाट बर्दियामा 1 जनाको मृत्यु। पर्यटकलाई बचाउन खोज्दा गाइडले गुमाए ज्यान, एक विदेशी सहित 2 जना घाइते। र भारतीय राजदूत नवीन श्रीवास्तवद्वारा दार्चुला स्थित निर्माणाधीन नेपाल भारत जोड्ने पुलको निरीक्षण। पुल निर्माणले दुई देशको व्यापारमा समेत सहज हुने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।